हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही छैन। देश चाहिँ एउटा परिवर्तनको सङ्घारमा पुगेको छ। यो अब एक दुईजना कसैले चाहेर रोकिने अवस्थामा छैन। त्यसकारण आफ्नो आस्थालाई केन्द्रमा राखेर अहिले आउन खोजिराखेको परिवर्तनलाई, जनताको भावनालाई अदेखा गर्ने र दुर्घटनातर्फ लाने काम हामी कसैले गर्नु हुँदैन, किनभने यो रोकिनेवाला छैन। फेरि पनि मैले दोहोऱ्याएर भन्छु, यो रोकिने अवस्थामा छैन। त्यसकारण हामीले यसको बारेमा गलत प्रचार गर्ने र समाजमा भ्रम सिर्जना गर्ने र द्वन्द्व सिर्जना गर्ने भन्दा पनि समाधानका सुझावहरू दिनुपर्छ। जस्तै अहिले कतिपय सञ्चार माध्यमहरूबाट राज संस्था अथवा राजा र प्रजातन्त्र चाहिँ एकअर्काको विरोधी हो भन्ने, एकअर्काको विकल्प हो भन्ने जुन प्रचार भइराखेको छ र समाजलाई त्यो ढङ्गले बुझाउने र विभाजित गर्ने कोसिस गरिएको छ। राजा रोज्ने कि प्रजातन्त्र रोज्ने, राजा रोज्ने कि लोकतन्त्र रोज्ने भन्ने ढङ्गले प्रश्नहरू चाहिँ उठाउन थालिएको छ। यस्तो काम गर्नु हुँदैन। नेपालमा राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने पार्टीको अध्यक्ष भएको नाताले यो मिडिया नेपालको वार्षिक उत्सव र मिडियाका साथीहरू उपस्थित हुनुभएको बेला म के आग्रह गर्न चाहन्छु भने राज संस्था र प्रजातन्त्र एकअर्काका विरोधी र विकल्प होइन। राज संस्था र प्रजातन्त्र सँगसँगै जान सक्छ, राजा र प्रजातन्त्र सँगै जान सक्छ। दुनियाँको सबभन्दा उत्कृष्ट प्रजातन्त्र भएको देश बेलायत, जसलाई चाहिँ प्रजातन्त्रको जननी भनिन्छ, त्यहाँ राज संस्था छ।